Hello everyone, stay safe with your loved ones, take care and lots of love.
Everyone, मैले के सुनिरहेको छु भने यो कमिङ मन्डेदेखि प्राइभेट भेहिकल र पब्लिक ट्रान्सपोर्ट चल्न नदिने कुरा छ। सो भोलिको लागि हामी अहिलेदेखि नै प्रिपेयर हुँदा झन् हाम्रो लागि नै राम्रो कुरा हो, होइन? घरमा सकेको ग्यास, खाना जेसुकै होस्, हामीले एभ्रिडे युजको लागि, सर्भाइभलको लागि अहिलेदेखि नै किनेर प्रिपेयर भएर बसिराख्नु। जहिले पनि लाइक हामीले नयाँ कुराहरू सुनिरहेको छौँ जुन चाहिँ इन अ वे मान्छेहरू डराइराख्नु भएको छ। नडराउनु, आत्तिनु जरुरी छैन, तर precaution is better than cure.
नमस्ते। भिडभाडबाट टाढा रहौँ, अति आवश्यक काम नपरेसम्म घरबाट बाहिर ननिस्क्यौँ। ब्याङ्किङ सम्बन्धी कुनै पनि काम भए मोबाइल ब्याङ्किङ युज गरौँ। यो जटिल समयमा एकअर्काको साथ दिउँ।
एभ्रिवान, सो कोरोना भाइरसको सङ्क्रमणसँगै आशा गर्दछु कि यहाँहरूले आफ्नो ख्याल राखिरहनु भएको छ होला, हेल्थको पनि टेक केयर गरिरहनु भएको छ होला भनेर। सकेसम्म भिडभाडमा नजाऊँ। हामीले अत्यावश्यक काम बाहेक घरमा नै बस्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालमा कोरोना आएको छैन, तर सतर्क चाहिँ हुनुपर्छ। धन्यवाद।
Hi everyone, so I hope you all are good and fine. I hope you're taking care of yourself, taking care of your families and people around you. Well, I don't have to say much about whatever is going on around us, COVID-19. Coronavirus को बारेमा चाहिँ मैले धेरै भन्नु पर्दैन because we can see it all around news, social media, be it Facebook, be it Instagram, everywhere. यसको प्रिभेन्सनको बारेमा पनि हामी देखिरहेको छौँ, so I don't have to say much. तर just a reminder, let's stay at home. I was home for 3 days, तर आज I had to come out मेरो सानो कामले गर्दाखेरि चाहिँ, so I am out with all the safety, with my mask and hand sanitizer. So, oh, I just touched my nose, which we should avoid. So yeah, wash your hands. Let's stay at home as much as possible. र बाहिर निस्किन एकदमै काम पऱ्यो भने मात्रै बाहिर निस्क्यौँ, with all the safety, mask लगाएर निस्क्यौँ। I was home for 3 days र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि बाहिर हुन्छ नि मान्छेहरू कम भइसक्नु भयो होला जस्तो लागेको थियो, हिँड्नलाई चाहिँ क्राउडहरू कम भइसक्यो जस्तो लागेको थियो, बट then त्यस्तो होइन रहेछ। It's still dense, still crowded. मान्छेहरूले कतिले मास्क पनि नलगाइकन हिँड्नु भएको छ। That's really sad to see. Crowd त्यत्तिकै छ र let's avoid that because it's high time we prevent ourself from this virus. Luckily अहिलेसम्म काहीँ पनि देखेको छैन भाइरस, एकजनालाई बाहेक, तर I hope it continues. तर जे भए पनि I think we have to prevent ourself र prevention is better than cure, we all know that. So sanitizer use गरौँ, wash our hands, let's wash our hands like regularly. बाहिर एक्सपोजर हुने बित्तिकै घर आएर चाहिँ पहिला सुरु हात धुने र सेनिटाइजर युज गर्ने बानी चाहिँ बसाल्नुपर्छ। सो या, अनि अर्को कुरा भनेको चाहिँ अहिले यो टाइममा चाहिँ हामी आफ्नो सोसियल मिडियामा एकदमै हुन्छ न्युजहरू सर्कुलेट गरेर हुन्छ, न्युजहरू सेयर गरेर आएको हुन्छौँ। मेक स्योर कि तपाईँले सेयर गर्नुभएको न्युजहरू सबै जेन्युन र जेन्युन न्युज र जेन्युन अनलाइन पोर्टलबाट बिलोङ गरोस् भनेर, because यो टाइममा चाहिँ एकदमै फेक न्युजहरू for the views and stuff, we all know that, एकदम फेक न्युजहरू सर्कुलेट हुने गर्दछ। सो त्यसलाई पनि अभोइड गरौँ हामी। र अर्को कुरा भनेको चाहिँ अफकोर्स क्राउडमा जान पनि बन्द गरौँ and let's help each other, let's stand together because we all are going through this and yeah, let's take care of ourselves, let's take care of our families and eat healthy, stay healthy and wear mask, use sanitizers. तपाईँसँग मास्क छैन भने पनि, because अलिकति सर्टेज भइरहेको छ यो टाइममा चाहिँ, मास्क छैन भनेपछि you can use a piece of clothes मा हामी जुन सलहरू हुन्छ घरमा त्यसलाई युज गर्न सक्छौँ एन्ड लेटर सेनिटाइज गर्न पनि सक्छौँ त्यसलाई। So yeah, stay safe, stay healthy and avoid crowd and stay at home as much as possible.
Hello, नमस्कार। यहाँहरू सबैजनालाई शुभ प्रभात। हामी सबैलाई थाहा छँदैछ, कोभिड-19 कोरोना भाइरसको उच्च जोखिममा हाम्रो देश पनि रहेको छ। त्यसले गर्दा हामीले आफैमा एकदम सतर्कता अपनाउन आवश्यक छ र सँगसँगै आफ्नो नजिकको, आफ्नो वरपरकोलाई पनि सजग बनाउन आवश्यक छ। त्यसकारण पनि अहिले म यस लाइभमा उपस्थित भएकी छु। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो क्वारेन्टाइन लाइभमा।
हामी अहिले सकभर आफ्नो कोठामा, आफ्नो परिवारसँग, आफ्नो घरमै रहन एकदमै आवश्यक छ। हुन त हामीले त्यस्ता कुनै पनि सङ्क्रमण भएका व्यक्ति अथवा घटना भेटिसकेका छैनौँ, तर पनि हामी सजग हुन आवश्यक छ। किन भन्दाखेरि यसको प्रकोपमा धेरैजना हाम्रो छरछिमेकको कन्ट्रीहरूमा हामीले यसको बारेमा सुन्दै पढ्दै आइरहेका छौँ र हामी पनि सतर्क रहन निकै नै आवश्यक छ। अहिले जो जतिले पनि आफ्नो घर बसी बसी अथवा आफ्नो सेफर प्लेसमा बसेर चाहिँ लाइभ हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किन भन्दा यो जिम्मेवारी हामीले फर्स्टमा आफै नै वहन गर्न आवश्यक छ र आफू सँगसँगै यसको बारेमा थाहा नपाउनुभएका जो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण के कस्तो कारणले हुन सक्दछ हामी सबैलाई थाहा छँदैछ। यो चाहिँ कुनै पनि यो भाइरसलाई चाहिँ हामीले आफ्नो हातमा टच भएको खण्डमा यसले चाहिँ हाम्रो आँखा, नाक र मुखमा हामीले त्यो हाम्रो हातलाई लग्यौँ भने चाहिँ त्यो भाइरसले बाट हामी इन्फेक्टेड हुन सक्छौँ। त्यसकारण पनि सबैलाई ज्ञातै छ र सबैतिर नेपाल गभर्मेन्टले पनि यो चिज, स्वास्थ्य मन्त्रालयले पनि यो जानकारी दिइ नै रहनु भएको छ कि हामीले हात चाहिँ एकदम मजाले साबुन पानी लगाएर 20 सेकेन्डसम्म कम्तीमा पनि मजाले वास गर्न आवश्यक छ र त्यसको साथसाथै ह्यान्ड सेनिटाइजर्सहरू प्रयोग गर्न आवश्यक छ, जसको कारणले गर्दाखेरि त्यो भाइरसले चाहिँ हाम्रो बडीभित्र छिर्नबाट हामी रोक्न सक्छौँ। र सँगसँगै सबैभन्दा उत्तम उपाय भनेको चाहिँ अहिले तपाईँले सक्दो, तपाईँ अत्यन्त जरुरी नपरुन्जेलसम्म घर बाहिर ननिस्कन आवश्यक हुन्छ। आफ्नो परिवारसँगै रहनुहोला। यो एउटा मौका पनि हो। हामी जहिले पनि व्यस्त भएको कारणले गर्दा परिवारलाई समय दिन पाइरहेका हुँदैनौँ, आफूलाई पनि समय दिन पाइरहेका हुँदैनौँ। त्यसैले यसलाई चाहिँ एउटा राम्रो समयको रूपमा उपयोग गरौँ, जुनमा तपाईँले आफ्नो परिवारसँग समय बिताउन सक्नुहुन्छ, आफूमा वर्क गर्न सक्नुहुन्छ, आफूलाई मन लागेको चिज घर बसी बसी हेर्न, जान्न, ज्ञान लिन पनि सक्नुहुन्छ युट्युब मार्फत। र अर्को कुरा चाहिँ हुन त सबैलाई थाहा भएकै कुराहरू हो, तर पनि हामीले चाहिँ त्यसलाई त्यति याद गरिरहेका हुँदैनौँ अथवा वास्ता गर्दैनौँ र त्यसको कारणले गर्दा यो सङ्क्रमणमा चाहिँ हामी पर्न सक्ने चान्सेस हाई हुन्छ। जस्तो कि हामीले खोक्दा, हाच्छिउँ गर्दाखेरि जनरली मुख छोपेर अथवा यो स्टाइलले चाहिँ हामी जनरली खोक्ने, हाच्छिउँ गर्ने गर्दैनौँ। हामी चाहिँ मान्छेकै अगाडि पनि खोकिदिन्छौँ, हाच्छिउँ गर्दैछौँ। यसबाट चाहिँ अब हामीले के पनि सिक्नुपर्छ भन्दा हामी आफै पनि सिभिलाइज हुन आवश्यक छ। हामीले खोक्दा, हाच्छिउँ गर्दाखेरि अलिक डिस्टेन्स मेन्टेन गरेर गर्न आवश्यक छ। र त्यसको सँगसँगै जो जति व्यक्तिहरू तपाईँले आफ्नो वरपर रुगा लागेको अथवा कोरोना भाइरसको सिम्टमसँग मिल्दोजुल्दो, जस्तो फिभर आइरहेको, ज्वरो आइरहेको, रुगा खोकी लागिरहेको, घाँटी दुखिरहेको, त्यस्तो कुनै सिम्टम देख्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूबाट अलिकति आफूलाई पनि पर रहनु होला र त्यो चिजबाट तपाईँ सङ्क्रमित हुनुहुन्छ, यो कुनै फ्लू, इन्फ्लुएन्जा जे पनि हुनसक्छ, अहिलेको यो मौसमी चेन्ज हुँदाखेरि हुने खालको फ्लूहरू हुनसक्छ। त्यस्तो खालको कुनै रोग सिम्टम्स मिल्दोजुल्दो छ भने आफूलाई सकभर अलग राख्नु, आफ्नो फ्यामिली मेम्बर्सहरूबाट अलिकति आइसोलेटेड रहनुहोला र सङ्क्रमण यो तपाईँको सिम्टम्सहरू अलिक धेरै नै कोरोना भाइरससँग मिल्दोजुल्दो छ भने फोन गरेर, अहिले त विभिन्न सोसियल साइटहरूमा फोन नम्बर्सहरू अभाइलेबल छ टेकु हस्पिटलका विभिन्न डक्टर्सहरूको, सो फोन गरेर तपाईँमा भएको लक्षणहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ र डक्टरहरूको सल्लाह सुझाव अनुसार पछिल्लो स्टेप्सहरू पनि लिन सक्नुहुन्छ। अल्सो हामीले चाहिँ सार्वजनिक स्थल एउटा सोसियल हुन्छ नि डिस्टेन्सिङ एकदम इम्पोर्टेन्ट छ। हामी घरै बस्नु आवश्यक छ भन्ने कुरालाई जोड दिँदा दिँदै यदि बाहिर निस्किनु छ भने चाहिँ मास्कहरूको प्रयोग गर्न पनि एकदमै आवश्यक छ। अब यसले रोग लागिसकेको खण्डमा रोक्ने भन्दा पनि कतिजनाले क्वेसन गरिरहनु भएको छ कि मास्क लगाएर रोकिने हो, रोकिने होइन, तर आफूलाई त्यसले तपाईँले बचाउन सक्नुहुन्छ। र I think protection जहिले पनि प्रिकसन्सहरू लिएको जहिले पनि बेटर नै हुन्छ। सो यस धेरैजनाले मेसेज गरिरहनु भएको छ अहिले, सायद घरमै बसी बसी मेसेज गरिरहनु भएको छ होला, किनभने स्कुल्स कलेजेसहरू सबै नै अहिले त बन्द अवस्थामा छ।
र I think धेरैवटा अफिसहरू, प्राइभेट अफिसेसहरूले पनि लगभग आफूलाई यो कोरोना सङ्क्रमणबाट आफू र अरूलाई पनि बचाउनको निमित्त चाहिँ आफूले सक्दो कदम चाहिँ लिइरहनु भएको छ र यो निकै स्वागतयोग्य छ। र अहिले म पनि आफ्नो घरमा एकदम मजाले आफूलाई समय दिइरहेको छु, आफ्नो परिवारसँग समय बिताउने मौका पाइरहेको छु र आफूलाई सक्दो आइसोलेट राख्ने कोसिस पनि गरिरहेको छु। यहाँहरू सबैजनालाई पुनः एकचोटि अलर्ट रहन, केयरफुल रहनको लागि म अनुरोध गर्न आइसकेको छैन अथवा खै त केही यस्तो घटनाहरू सुनेको छैन भनेर ढुक्क हुने स्थितिमा पक्कै पनि हामी छैनौँ। हामी एकदमै सजग हुन आवश्यक छ। अरूलाई पनि सतर्कताको विषयमा ज्ञान दिन पनि आवश्यक छ। सतर्क रहनुहोला, हेल्थलाई जहिले पनि प्रायोरिटीमा राख्नुहोला। हेल्थ रहे नै सबै चिज रहन्छ। एट the and हामीलाई थाहा छ हेल्थ is wealth. So यहाँहरू सबैजनालाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सकभर आइसोलेट रहनुहोस्, रोग लाग्नै नदिनुहोस् होइन, र रोग लागेको खण्डमा आफूलाई बचाउन पनि आवश्यक हुन्छ। आत्तिएर एकदम फियरमा झन् यसले चाहिँ विकराल रूप लिन सक्छ। त्यसकारण आफू पनि सजग रहनुहोस् र अरूलाई पनि सतर्कता अपनाउन सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद।
नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ अहिले विश्व एउटा असामान्य परिस्थितिबाट गुज्रिरहेको छ र हाम्रो राष्ट्र पनि अछुत छैन। र साँच्चै नै यो परिस्थिति असामान्य छ, किनकि यस्तो किसिमको प्रकोप प्रत्यक्ष रूपमा यतिका राष्ट्रहरूलाई विगतमा कहिले पनि प्रभाव पारेको थिएन। त्यसैले विश्व इतिहासमै सायद यो पहिलोचोटि चाहिँ नि मानव समाजले यस्तो किसिमको परिस्थितिको चाहिँ नि सामना गरिरहेको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि यतिका राष्ट्रहरू एकैचोटि प्रत्यक्ष रूपमा चाहिँ नि प्रभावित भएका थिएनन्। त्यो मानेमा यो प्रकोप असाध्यै नै बेग्लै किसिमको, पहिला कहिले पनि अनुभव नगरेको खालको छ र समाजमा चाहिँ यस्तो किसिमको अनुभव अहिले कसैले पनि विगतमा गरिरहेको थिएन। तर विडम्बना फेरि यो पनि छ कि जुन प्रकोपको चुनौती हामीले गरिरहेका छौँ त्यसलाई सामना गर्नको लागि आफूमा सतर्कता अपनाउने, आफू एउटा जिम्मेवार बोध गर्ने बाहेक अन्य अरू कुनै उपाय अहिले छैन। किनकि हुन त भाइरल भनेको मानवीय समाजमा बेला बेलामा आइरहने कुरा नै हो र वर्षेनी पनि कमन फ्लू भाइरलले चाहिँ नि धेरै ज्यानको चाहिँ नि क्षति पनि गरिरहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि अहिलेको जस्तो चाहिँ नि डरलाग्दो अवस्था सिर्जना हुँदैन थियो, ताकि क्षति अहिलेको भन्दा बढी भए तापनि, किनकि अन्य अरू फ्लू, अन्य अरू भाइरलहरूको चाहिँ नि उपचार हुन्थ्यो, औषधि थियो। तर अहिलेको यो भाइरल जुन छ यो पनि कोरोना भाइरसकै परिजाति हो र कोभिड-19 को सबैभन्दा डरलाग्दो पक्ष चाहिँ यसको भ्याक्सिन अहिलेसम्म चाहिँ नि पत्ता लागिसकेको छैन, यसको आविष्कार भइसकेको छैन। त्यसैले हामी सबैले चाहिँ नि सतर्कता अपनाउने बाहेक अन्य कुराहरू केही पनि गर्न सक्दैनौँ र त्यो हामीले गर्नु पनि पर्छ। यदि चुनौतीको चाहिँ नि सामना गरेर यसलाई चाहिँ नि हामीले भनौँ न एक किसिमले चाहिँ नि यसको सहज वातावरण सिर्जना गर्ने हो भने म आफैले पनि आफ्नो दैनिकीमा धेरै परिवर्तन ल्याइसकेको छु। पछिल्लो 4-5 दिनमा म प्रायःजसो घरमै बसिरहेको छु, विभिन्न किसिमको कार्यक्रमहरूमा पनि त्यति गइरहेको छैन। अलि धेरै व्यक्तिहरू चाहिँ नि भेला हुने कार्यक्रमहरू सबै कार्यक्रमहरू रद्द नै गरिरहेको छु। र हामी सबैले गर्नु नै त्यही नै पर्छ, आफ्नो आफ्नो परिस्थिति हेरेर। चाहे तपाईँ आफ्नो काममा जानुहोस् या किनमेल गर्न जानुहोस्, त्यति भिडभाडमा त्यति मिसिएर चाहिँ नि आफ्नो कार्यहरू नगर्नुहोला। व्यक्तिहरूसँग धेरै छुने, अङ्कमाल गर्ने कार्यहरूबाट पनि अलिकति टाढै रहनुहोला र विशेष गरिकन आफ्नो चाहिँ नि सरसफाइमा पनि अत्यन्त नै ध्यान दिनुहोला। र सरसफाइको कुरा गर्दाखेरि विशेष गरिकन सबभन्दा महत्त्वपूर्ण कुरा त हात नै आउँछ। यहाँहरूलाई थाहा नै होला, हाम्रो हात जता पनि जान्छ, हामीले कुनै पनि कार्य गर्दाखेरि आफ्नो हातै प्रयोग गर्नुपर्ने हुन्छ। र पछि गएर हामीले खाँदाखेरि पनि हातै प्रयोग गर्छौँ। आफ्नो अनुहारमा केही कुराहरू भयो भने पनि हामीले आफ्नै हातले नै त्यसलाई छुने कामहरू गर्छौँ। त्यसैले हातले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यसलाई सफा राख्न अहिलेको परिस्थितिमा चाहिँ नि अत्यन्तै भनौँ न प्राथमिकतामा चाहिँ नि पर्छ। त्यहाँदेखि कुनै कार्य गरिसकेपछि तपाईँ कतै जानुभयो भेटघाटमा या कुनै कार्यमा जानुभयो या आफ्नो अफिसमा बस्नुभयो, विभिन्न किसिमको चाहिँ नि सर्फेसहरू छुनुभयो, टेबल यो या यातायातका अन्य ठाउँमा भने घर आइसकेपछि सबभन्दा पहिला चाहिँ नि तपाईँले साबुन पानीले आफ्नो हातलाई चाहिँ नि एकदमै राम्रोसँग लापरवाहीका साथ खालि झटारो टार्ने हिसाबले नभएर साबुन र पानी लगाएर चाहिँ तपाईँले कमसेकम 25-30 मिनट, 20 मिनट, 20, 25, 30 सेकेन्ड, 20 सेकेन्डसम्म चाहिँ नि राम्रोसँग मोलेर त्यसलाई चाहिँ नि सफा गर्नुहोस्। अनि त्यसपछि चाहिँ नि तपाईँले खाने काम या तपाईँको अनुहारमा केही भएको छ भने छुने काम गर्नुहोस्। र सबभन्दा राम्रो कुरा त हामी नेपालीहरूको संस्कार त्यो अपनाउनुहोस् होइन। हामी एक आपसलाई भेट्दाखेरि चाहिँ हाम्रो नमस्कार गर्ने चलन छ, तर अहिले आधुनिकताको नाममा हामी प्रायः जसो खालि हात मिलाउन गइरहेको हुन्छौँ। र सायद हामीले सिक्ने पाठ चाहिँ नि यो घटनाबाट चाहिँ नि के हो भने हाम्रै चलन चाहिँ नि असाध्यै राम्रो थियो। त्यस कारण यस पश्चात कोरोना पश्चात पनि हामीहरूले चाहिँ नि आफ्नै जुन एउटा संस्कार छ हात जोडेर चाहिँ नमस्कार गर्ने, त्यही चलन नै चाहिँ नि अब बसालौँ। अहिले हालसालै मैले प्रायः जसो व्यक्तिहरू हामी नेपालीहरू पनि नमस्ते गरे तापनि नमस्ते गरिसकेपछि फेरि हात अगाडि बढाएर हात पनि मिलाउन जान्छु। त्यो डबल कार्य पनि गरिरहेको हुन्छौँ हामीहरू। त्यो डबल कार्य गर्नु जरुरी छैन। कुनै पनि व्यक्तिको भेटघाटमा चाहिँ नि एकपल्ट नमस्ते गऱ्यो भने त्यो नै काफी र सम्मानजनक पनि छ। त्यसकारण व्यक्ति व्यक्तिमा भेट्दाखेरि पनि अब हामी यो कोरोनाको फेजमा त हामीले गर्नै पर्यो, कोरोना पश्चात पनि नमस्कार गऱ्यो भने चाहिँ नि हाम्रो संस्कार पनि बचिरहन्छ र अन्य किसिमको चाहिँ नि कन्ट्याक्टबाट पनि चाहिँ नि हामी पर बस्न सक्छौँ। यही नै सतर्कताहरू अपनाउनु पर्छ, किनकि त्यो बाहेक अन्यहरू हामी अहिले गर्ने परिस्थितिमा छैनौँ। र यो घटना हुँदाखेरि म कहिले कहिले सोध्छु कि यदि यस्तो किसिमको प्रकोप एकदम गरिब राष्ट्रहरूमा मात्रै सीमित भइदिएको भए, अफ्रिकाका गरिब मुलुकहरूमा, साउथ अमेरिका या एसियाका गरिब मुलुकमा मात्रै सीमित भइदिएको भए र त्यो क्षेत्रका भनौँ न हजारौँ व्यक्तिहरू प्रभावित हुनुभएको भए पनि सायद जुन किसिमको अन्तर्राष्ट्रिय ध्यान आज कोभिड-19ले पाइरहेको छ त्यो परिस्थितिमा सायद पाउँदैन थियो कि जस्तो पनि लाग्छ। तर आज चाहिँ नि विकसित से विकसित राष्ट्रहरूलाई पनि यसले आफ्नो प्रभावमा पारिसकेको छ। यहाँहरूलाई थाहा छ चाइनाबाट यसको सुरुवात भयो। अहिले इटलीमा चाहिँ नि चाइनामा भन्दा पनि बढ्ता चाहिँ नि क्याजुअलिटिजहरू भइरहेको छ भन्ने सुन्नमा आइरहेको छ। त्यसकारण अमेरिका, युरोप अत्यन्त नै प्रभावित छ र त्यसरी प्रभावित भएको कारणले गर्दाखेरि पनि विश्वको ध्यान, अटेन्सन चाहिँ नि अत्याधिक मात्रामा छ। सायद यो प्रकोप खालि अफ्रिकी राष्ट्रहरू, एसियन राष्ट्रहरू या साउथ अमेरिकामा भइदिएको भए र गरिबी क्षेत्रहरूमा मात्रै चाहिँ नि हजारौँ व्यक्तिहरूको चाहिँ नि ज्यान गइदिएको भए पनि यत्रो ठुलो चाहिँ नि चासोको विषय हुँदैन थियो। त्यो यस मानेमा एक हिसाबले चाहिँ यसको भनौँ न ब्राइटर साइड यो पनि हो कि सारा राष्ट्र विकसित से विकसित राष्ट्रहरू पनि प्रभाव भइरहेको छ, सबैको ध्यान यसमा गइरहेको छ। र आजको घडीमा यसबाट हामीले चाहिँ नि आफ्नो पाठ के सिक्न सक्छौँ भने अब विश्व एक आपससँग यति नजिकबाट गाँसिसकेको छ, एक आपसमा यति लिङ्क भइसकेको छ कि एउटा क्षेत्रमा भएको कुराले चाहिँ अर्को क्षेत्रमा, अर्को राष्ट्रमा चाहिँ तुरुन्तै प्रभाव पार्छ भन्ने स्थितिमा चाहिँ आज विश्व पुगिसकेको छ। यो ग्लोबलाइजेसनको पनि हो। हामी विभिन्न किसिमको ट्रेडहरू एउटा राष्ट्रबाट अर्को राष्ट्रमा गर्नमा चाहिँ हामी निर्भर छौँ। त्यो सबै कारणले गर्दाखेरि विश्व असाध्यै एक आपसमा चाहिँ गाँसिसकेको छ। यो विकसित से विकसित राष्ट्रहरूले पनि यसलाई मनन र बुझ्न सक्नुपर्छ। त्यसकारण सबै राष्ट्रलाई एउटा किसिमको मापदण्डमा ल्याउन सम्पूर्ण विश्वको चाहिँ ध्यान जानुपर्छ। विशेष गरिकन स्वास्थ्यको कुरालाई लिएर, वातावरणको कुरालाई लिएर, किनकि यस्ता कुराहरू एउटा क्षेत्रमा मात्रै प्रभाव पार्दैन, यसले कुनै राष्ट्रको सीमा भित्र मात्रै रहँदैन र यसको कुनै सीमा पनि हुँदैन, कुनै बोर्डर पनि हुँदैन। एउटा क्षेत्रमा परेको प्रभावले विश्वलाई नै आतङ्कित बनाउँछ। त्यसकारण विश्वको ध्यान, विश्वले अहिले सिक्ने पाठ यसबाट के हो भने स्वास्थ्य जस्तो कुराहरू, वातावरण जस्ता कुराहरूलाई चाहिँ हामीले अत्यन्त नै जोगाएर राख्नुपर्छ, संरक्षण गरेर राख्नुपर्छ। त्यही नै हाम्रो प्राथमिकतामा आउनुपर्छ। र विकसित राष्ट्रहरूले पनि खालि आफ्नो राष्ट्रको मात्रै स्वास्थ्य स्तरलाई माथि बढाएर मात्रै पनि सायद पुग्दैन। उहाँहरूको सक्दो ध्यान चाहिँ नि अन्य अरू मुलुकहरू जो अलिकति गरिब छन्, जो असहाय छन्, त्यो मुलुकहरूको पनि स्वास्थ्य स्तरलाई कसरी माथि बढाउन सकिन्छ, त्यहाँको व्यक्तिहरूलाई पनि कसरी चाहिँ नि स्वास्थ्यको चाहिँ नि समान सुविधाहरू दिन सकिन्छ भन्ने कुरामा चाहिँ नि सबैको ध्यान जानुपर्छ। यसबाट विश्वले सिक्ने पाठ यही नै हो, किनकि कुनै पनि अब आउँदो घडीहरूमा कुनै यस्तै किसिमको अन्यहरू प्रकोप भइदियो भने पनि स्वास्थ्यलाई लिएर, वातावरणलाई लिएर भने एउटा राष्ट्रमा मात्रै त्यो सीमित रहँदैन। त्यो मानेमा चाहिँ नि अब विश्व एकजुट हुनु अत्यन्त नै जरुरी छ यस्तो किसिमको समस्याहरूलाई लिएर। यसबाट सबैभन्दा ठुलो पाठ विश्वले, विकसित राष्ट्रहरूले, अन्य अरू मुलुकहरूले सिक्ने यही नै हो। र हाम्रो राष्ट्र पनि त्यही नै हो। हाम्रो राष्ट्र पनि हामी समृद्धि समृद्धि भन्छौँ, तर समृद्धिमा सबैभन्दा नम्बर 1 प्राथमिकतामा चाहिँ नि तपाईँको जनसमुदायहरूको स्वास्थ्य नै आउनुपर्छ। त्यसपछि शिक्षा, रोजगारहरू त छँदैछन्। त्यसैले स्वास्थ्यलाई चाहिँ नि को क्षेत्रमा चाहिँ नि लाचारिता या मनपरी अवश्य पनि गर्नु भएन, किनकि स्वास्थ्य को प्रतिकूल प्रभाव खालि जनसमुदायमा मात्रै पर्दैन। जो चाहिँ नि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यसबाट अछुत रहन सक्नुहुन्न। त्यसकारण उहाँहरूको पनि दीर्घकालीन कल्याणको लागि चाहिँ नि सम्पूर्ण समाजलाई कसरी चाहिँ नि राम्रोसँग चाहिँ नि स्वस्थ राख्न सकिन्छ, विभिन्न किसिमको चाहिँ नि स्वास्थ्यको सुविधाहरू चाहिँ नि कसरी सहज रूपमा चाहिँ नि आफ्नो समुदायहरूलाई उपलब्ध गराउन सकिन्छ भन्ने कुरा नै प्राथमिकता रहनुपर्छ। किनकि त्यो प्राथमिकतामा रहेन र समाज चाहिँ नि जहिले पनि स्वास्थ्यलाई लिएर चाहिँ नि ग्रसित भयो भने त्यो समाजमा न त कुनै अन्य किसिमको व्यापारहरू हुन सक्छ, न अन्य किसिमका चाहिँ नि समृद्धिका कुराहरूले त्यति ठुलो नै माने राख्नेछ। त्यस कारण अहिलेको यो परिस्थितिबाट प्रत्येक राष्ट्रले, हाम्रो जस्तो राष्ट्रले सिक्नुपर्ने पाठ पनि त्यही नै हो कि स्वास्थ्यलाई हामीले प्राथमिकतामा पारौँ, जनसमुदायहरूलाई स्वास्थ्यको बारेमा चाहिँ नि खेलबाड नगरौँ, सहज रूपमा उपलब्ध गराउँ, यसलाई एकदम भयङ्कर ठुलो व्यवसायको रूपमा नलिउँ, किनकि यसबाट खालि जनसमुदायहरू मात्रै प्रभावित हुनुहुन्न। यस्तो किसिमको प्रकोप आयो भने स्वास्थ्यकर्मीहरू या जुन स्वास्थ्य संस्थान चलाउने हुनुहुन्छ व्यापारिक दृष्टिकोणबाट उहाँहरू सबैलाई नै यसले प्रभाव पार्छ। त्यसैले स्वास्थ्यलाई, आफ्नो वातावरणलाई चाहिँ नि हामी सबैले प्राथमिकतामा राख्न अत्यन्त नै जरुरी छ, किनकि यो बिथलियो भने विश्व नै बिथलिन्छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण पाठ चाहिँ नि यो घडीमा हरेक राष्ट्रले र विश्वले सिक्नुपर्ने यही नै हो। अहिलेको लागि म यहाँहरूलाई यही नै अनुरोध गर्छु कि अलिकति आफ्नो सामाजिक कार्यहरूलाई अलिकति पातलो बनाउनुहोस्, त्यति हुलमिल नगर्नुहोस्। सक्नुहुन्छ भने आफ्नै घरमा या सीमित व्यक्तिहरूमै सीमित रहनुहोस्। अघि मैले भने जस्तो हात राम्रोसँग धुनुहोस् र हाच्छिउँ गर्दा खोक्दाखेरि असाध्यै सतर्कता अपनाउनुहोस्, किनकि यसको सर्ने भनेको खालि व्यक्ति व्यक्ति छुँदैमा सर्ने भन्दा पनि व्यक्तिबाट निस्किने जुन थोपाहरू हुन्छ, पानीका थोपाहरू, सिँगानका थोपाहरू, आँसुका थोपाहरू, यस्तो चाहिँ अर्को व्यक्तिमा गयो भने चाहिँ अझ सजिलै हिसाबबाट सर्छ। त्यसैले हाच्छिउँ गर्दाखेरि रुमालमा गरे राम्रो, रुमाल नभए हातमा भन्दा पनि तपाईँले यदि यसरी कुइनामा हाच्छिउँ गर्नुभयो भने तपाईँको छिटाहरू अन्य ठाउँमा त्यति जाँदैन। खोक्दाखेरि पनि तपाईँले यसरी चाहिँ खोक्नुभयो भने अन्य ठाउँमा तपाईँको छिटाहरू जाँदैन, किनकि सबैभन्दा प्रभावकारी चाहिँ त्यही छिटा नै हुन्छ। त्यो छिटाले नै सङ्क्रमण गर्ने हो। त्यसकारण सरसफाइमा ध्यान दिनुहोस् र सबैजनाले चाहिँ नि एक आपसलाई चाहिँ नि सहयोग गर्ने वातावरण सिर्जना गर्नुहोस्, चाहे त्यो खानपिनलाई लिएर होस्, चाहे त्यो वातावरणलाई सहज गर्ने कुरालाई लिएर होस्। खालि व्यक्ति केन्द्रित, परिवार केन्द्रित मात्रै नरहनुहोस्, किनकि त्यतिले मात्रै चाहिँ नि हामीले यो परिस्थितिबाट चाहिँ नि सामना गर्न सक्दैनौँ, यो परिस्थितिबाट चाहिँ उम्किन सक्दैनौँ। हामी सबैजनाको हातेमालो हुन जरुरी छ। सबैलाई प्रति चाहिँ नि सहिष्णुता, सबैप्रति चाहिँ नि एउटा भलाइ चिताएर मात्रै, सहयोगी भावनाहरू राखेर मात्रै चाहिँ नि हामी यो परिस्थितिबाट उम्कन सक्छौँ। त्यही नै हो।
अलिकति दैनिकीमा प्रभाव त परि नै हाल्छ। म पनि अहिले घरमै नै बसिरहेको छु र आफ्नो भेटघाट पातलो गरिरहेको छु। र यहाँहरूसँग फेरि केही त्यस्तै मुद्दाहरू भयो, विषयहरू भयो भने अवश्य पनि आउनेछु। अहिलेलाई चाहिँ नि स्टे सेफ, आफू सुरक्षित भएर बस्नुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला, आफ्नो वातावरणलाई चाहिँ सुरक्षित राख्नुहोला। Thank you, good night.
Novel corona virus विश्वभरि नै महामारीको रूपमा फैलिएको छ। सावधानी नै यसबाट बच्ने सर्वोत्तम उपाय हो। यसबाट बच्नलाई हामीले नियमित रूपमा साबुन पानीले हात धुनुपर्छ अथवा सेनिटाइजर प्रयोग गर्नुपर्ने हुन्छ। खोक्दा या हाँच्छु गर्दा टिस्यु पेपरले या रुमालले नाक मुख छोप्ने गरौँ। यदि टिस्यु छैन भने हामीले पाखुराले यस्तो गरेर पनि मुख छोप्न सक्छौँ। प्रयोग गरिसकेका टिस्यु रुमाल फेरि प्रयोग नगरौँ, डस्टबिनमा फ्यालिदिइहाल्यौँ। जथाभावी नथुकौँ। हात नधोइकन नाक मुख आँखा नछौँ। साथीहरूसँग भेट्दा हात नमिलाउँ, अङ्कमाल नगरौँ, नमस्कार गरौँ। फ्लू जस्तो लक्षण तपाईँहरूको नजिकका साथीभाइ या आफन्तमा देखिएमा उहाँहरूलाई पनि तपाईँहरूले सहयोग गरौँ सेफ्टीको लागि र आफू पनि टाढै बसौँ। व्यक्तिगत सरसफाइ, आफू बस्ने वरिपरिको सरसफाइमा एकदमै ध्यान दिउँ। मासु अन्डा राम्रोसँग पकाएर मात्रै खाने गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। अति आवश्यक काम परे मात्र निस्क्यौँ र निस्किहाल्दा पनि मास्कको प्रयोग गरौँ।
नमस्ते, म वर्षा शिवाकोटी। संसार अहिले दुःखमा छ। विश्वभरि कोरोना भाइरस फैलिरहेको अवस्थामा नेपाल गभर्नमेन्टको स्टेटमेन्ट अनुसार नेपालमा एकजना पनि यो संक्रमण देखिएको छैन र कसैले ज्यान गुमाउनु पनि परेको छैन। तथापि हामी 100% सुरक्षित भने पक्कै पनि छैनौँ। यसका लागि हामीले सामान्य संयमताहरू अपनाउन अति आवश्यक छ, जस्तै साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड अभोइड गर्ने, लामो यात्रा अहिले नगर्ने, हाइजेनिक फुडहरू खाने र स्वच्छतामा ध्यान दिने र मोस्ट इम्पोर्टेन्ट भ्रमित र त्रसित हल्लाहरूको पछाडि नलाग्ने। यति गर्नाले हामीले आफूलाई बचाउन सक्छौँ। आफू बच्नु भनेको देश पनि बचाउनु हो र अहिलेको कन्डिसनमा नेपाललाई one of the safest place भनेर चिनाउन पनि सक्नु हो। अन्त्यमा कोरोना भाइरसको कारणले विगतका केही दिनदेखि संसारभरि ज्यान गुमाइरहनु भएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।